सोचेँ मैले, ला यो गर्न त जेल जाने गर्नु रहेछ र यो ढाका टोपी सोचेको पनि थिएन। त्यसमा धेरै धेरै धन्यवाद छ, सर्वमुटु छु यो खाताले होइन। हुन त
नेपालको प्रधानमन्त्री को छ थाहा छ तपाईँलाई?
त्यो चाहिँ मलाई थाहा छैन, म त्यो सिधै भन्नु पऱ्यो होइन, मैले त्यो सोधखोज पनि गरिनँ। मैले चिहान झर्नु पर्दा जिउँदै तिमी मर्छौ होली, गहभरि आँसु बगाई साता बिउ छर्छौ होली।
We are teachers होइन, अनि हामीले चाहिँ यसो विद्यार्थीहरू कुरा पनि सुने हुन्छ कि त्यहाँ, ए फल्ना फल्नाको ल पऱ्यो, यस्तो भयो, यति राम्री छ भनेर पनि केही कुराहरू चाहिँ हामीले सुनिरहेको हुन्छौँ कि होइन, तर भन्नु त मिल्दैन त्यो कुरा बाहिर होइन, ए फल्ना फल्नाको यस्तो छ भनेर उनीहरूले गसिपिङ के, उनीहरूले गसिप होइन। र कति त अझ फेरि यो बच्चाहरू त यत्रो कागजमा लेखेर अनि ओइ फल्नाले फल्नालाई मन पराउँछ, यो यति राम्री छ भनेर साटासाट गरिरहेको हुन्छन् कि, अनि कहिलेकाहीँ हामीले ग्र्याब गऱ्यौँ भनेदेखि त त्यो देखिन्छ हेर्नु होइन। त्यो भएर चाहिँ मलाई लाग्छ त्यो
भनेपछि यो बिम्ब चाहिँ को हो त? त्यो विद्यार्थीले भनेको कुरा हो कि त्यो कुनै खेसरा हो कि घरको भाउजू हो त?
अब यो हुनसक्छ, सबैको कम्बाइनेसन पनि हुनसक्छ होइन।
माया माया भन्दै भन्दै कहिलेकाहीँ चाहिँ अब जेल पो पुग्नु पर्ने हो कि, यसमा चाहिँ अलिकति सचेत पो हुनुपर्छ कि भन्ने अर्थमा लेख्नु भएको कि जस्तो लाग्यो।
कति पुगेका पनि छन् होइन, पुगेका पनि छन्।
हजुर, कति पुगेको पनि छ।
मन मिल्दा भरोसामा खोल्छन् सबै कुरा, स्वार्थ जब बजेसी चलाइदिन्छन् छुरा। पिरातीको खेलमा खेलमा के इन्ट्री मर्नु र पिरातीको खेलमा शङ्का छ पुग्नु पर्ने हो कि सेन्टर जेलमा।
राजाले गरेको काममा चाहिँ कति तपाईँहरू सेटिस्फ्याक्सन, कतिको तपाईँ सेटिस्फाइड हुनुहुन्छ त्यहाँ भुटानमा
बाफ्रे, हाम्रो राजाले त अब भने पनि भन्ने सक्दैन, भन्नु पऱ्यो भने भन्नुहोस्।
है?
हामीले जिग्मी खेसर नामग्याल वाङचुक।
राजाको नाम के हो हाम्रो त्यहाँको?
अब राजाले गर्नुभएको काम त अब कुनैले पनि त्यो यति गर्यो यो हो भनेर कुनै कुनै मान्छेले पनि भन्नु सक्दैन। कुना कुना चेप चेपतिर कहाँ के परेको छ, कस्तो मान्छेलाई धोका दिएको छ, त्यो मान्छेलाई यतिसम्म राजाले रोयलको सपोर्ट दिनुभएको छ नि।
दुबई चाहिँ जाँदैन,
साउदी दुबईतिर पनि एक दुईजना गएको होला, त्यो हुनुपर्ने गएको।
दुईजना मात्रै।
तर
तिमीलाई छोडी अन्तमुख मोडी, तिमीलाई छोडी अन्तमुख मोडी, जान्न मन फिटिकै भन्ने।
भनेपछि तपाईँले गीत आफ्नो लागि गाउने हो कि आफ्नै लागि मात्रै गाउने हो कि दर्शकको श्रोताहरूको लागि पनि गाउने हो त?
होइन,
म भुसुरमा बसेर पढाइरहँदा एक दिन बिहानै नुहाउनको लागि भनेर एउटा धारामा गइरहेको थिएँ, त्यहाँनिर चुराहरू फुटेको देखिरहेको थिएँ कि मैले। अनि त्यहाँनिर मान्छे खस्नु भएको रहेछ, मलाई थाहा थिएन। अनि आएर अनि मैले श्रीमतीसँग कुरा गरेँ, यस्तै त्यहाँ चुरा फुटेको रहेछ त भनेर भन्दाखेरि अनि श्रीमतीले त्यहाँको बाजे खस्नु भएको छ त पल्लो घरको भनेर भन्यो कि। अनि त्यसरी ठ्याक्कै त्यो एउटा फिल्ममा अनि मैले चाहिँ लेखेँ। अनि यसो सोचेँ कि यदि म मर्ने हो भने मेरो श्रीमतीको होइन, यो होइन हाम्रो अहिलेको चाहिँ नेपाली सोसाइटीमा होइन उसको स्थिति त यही हुने हो। काँसो झर्नेहरू भेट्नु पर्ने पनि हुँदो रहेछ, आफ्नै घाँटी रेट्नु पर्ने पनि, पिरतीको खेलमा के इन्ट्री मार्नु र पिरतीको खेलमा शङ्का छ पुग्नु पर्ने हो कि सेन्टर जेलमा।
जस्तो अब भुटानको केसमा भयो, राजाले आफ्नो जनतालाई केयर गर्नुभएकोमा चाहिँ मान्छेले सायद जिन्दगीभर कहिले पनि त्यो रिपेमेन्ट चाहिँ फर्केर राजालाई के दिनुपर्ने त्यो दिनु चाहिँ सायद कुनैले पनि सक्दैन होला। त्यसमा हाम्रो भुटानमा पनि ऱ्याप सङ्ग्स गाउनेहरू छ होइन, अनि डान्सिङ सङ्ग्स गाउनेहरू पनि छ। नेपाली सङ्ग्समा पनि डान्सिङ सङ गाउने र डान्सिङ गीतहरू गाउने र ऱ्याप गानाहरू गाउने छ नि, छन् त। यो मनको व्यथा अरूलाई के थाहा, डुबेको रिनाले चुहिने छानो आँगनको न्यानो गर्छौँ लटिनाले। लाई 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 नरोई बसा सानो फर्किआउँछु है। मैले मतलब त्यो नर्मली त्यसमा एउटा भिजा त्यो एयरपोर्टमै बनाउँदाखेरि 15 डेज र 30 डेजको अप्सन हुँदो रहेछ। तर अब जति सक्दो बेसी बनाएर राख्यौँ राम्रो, किनभने यहाँ हुँदा हुँदा के खाँदा बस्नु पऱ्यो भने फेरि फर्केर गइरहनु त्यो झिन्झाट हुन्छ भनेर चाहिँ हामी 30 डेजकै, मैले चाहिँ 30 डेजकै बनाएर आएँ।
नेपाली भाषा हो, यो भाषा बोल्ने चाहिँ कति छन् भनेर मैले तपाईँलाई सोधेँ।
हजुर, ए भाषा बोल्ने त 90%ले नेपाली भाषा बोल्छ।
सबै बोल्छन् है।
हजुर बोल्छ।
Subscribe now and press the bell icon.
Hi hello नमस्ते सम्पूर्ण दर्शकहरूमा नमस्कार।
तपाईँले कार्यक्रमको आजको हाइलाइट्स हेरिसक्नु भएको छ। आज हामी तीनजना फ्रेममा देखिसक्नु भएको छ। तीनजना व्यक्तित्वहरू को कहाँको भन्ने कुराहरू तपाईँले कार्यक्रमको हाइलाइट्स पनि हेरिसक्नुभयो। आजको कार्यक्रम एकदमै इन्ट्रेस्टेड छ। तपाईँहरू सम्पूर्णलाई एसआर डिजिटलसँगै सम्पूर्ण च्यानलमा चाहिँ हार्दिक हार्दिक स्वागत छ। आजको विषयवस्तुतिर हामी जान चाहन्छौँ। अब कार्यक्रमको सुरुवात हुँदैछ। कार्यक्रमको हाइलाइट यहाँले हेरिसक्नु भएको छ। त्यो कारणले पनि आजको कार्यक्रम एकदमै राम्रो हुनेछ। त्यो कारणले गर्दा पनि एकदमै अलिक फरक खालको कार्यक्रम छ, तर एकदमै रमाइलो इन्टरटेनिङ छ। त्यो भएर कार्यक्रम अन्तिमसम्म सुन्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, लाइक गर्नुभएको छ भने लाइक गर्नुहोला, कार्यक्रम मन पऱ्यो भने तल कमेन्ट पनि लेख्नुहोला। लागौँ आजको कार्यक्रमतर्फ। यहाँहरू तिनैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
अब यो सुरुवाती चरणमा चाहिँ थुक्तेनजी भन्दा पनि म विष्णु सरबाट कुराकानी गर्न अगाडि बढेँ। कहाँबाट तपाईँहरूको भेटघाट भयो? यो तिनजनाको दाजुभाइको जमघट छ। एक त अब भुटानको मान्छे पनि यहाँ आउनु भएको छ। अब भुटानी चाहिँ नभनौँ हामी, तर नेपाली भाषी यति मजाले बोल्नुहुन्छ। उहाँको गीत पनि पछि हामी सुनाउनेछौँ। तपाईँले हाइलाइट्स पनि हेरिसक्नु भएको छ, कति मजाले गाउनुहुन्छ, कति कस्तो तरिकाले बोल्नुहुन्छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ। विष्णुजीबाट गएँ, कसरी भेट हुनुभयो तपाईँले थुक्तेनसँग?
हस्, पुनः नमस्कार। खास गरी दोर्जी सरसँग भेट हुन चाहिँ हाम्रो सुरु चाहिँ गत वर्ष हामीले चाहिँ नि भुटानबाट एकजना चेली सुस्मिता राईलाई चाहिँ नेपालमा ल्याएर चाहिँ पहिले मेरो चाहिँ नि शब्दमा चाहिँ गीत रेकर्ड गरेका थियौँ। त्यो गीत रेकर्ड गरिसकेपछि त्यो गीत भुटानमा खुब चल्यो। त्यस पछाडि त्यो गीत मार्फत हाम्रो दोर्जी सर पनि फेरि नेपालमा आएर गीत रेकर्ड गर्नको लागि उहाँले रहर गर्नुभयो। यसरी चाहिँ बिस्तारै उहाँसँग चाहिँ नि हाम्रो चाहिँ चिनजान भएर अहिलेसम्म 1-1.5 वर्ष भयो भनौँ न।
यो तपाईँहरूको पहिलो भेट हो कि दोस्रो हो?
हामी फोन मार्फत त धेरै कुराकानी गरिरहेको हुन्थ्यौँ, तर प्रत्यक्ष रूपमा भेटघाट चाहिँ हामी चाहिँ नि यसैपालि मात्रै हाम्रो चाहिँ नि पहिलोचोटि भेट भयो।
भेटेको चाहिँ, वाउ, कति राम्रो। अब विजय भाइ, विजयजीतिर त म जान चाहेँ, कसरी भेट हुनुभयो उहाँ दोर्जी सरसँग चाहिँ?
अब अहिले हाम्रो विष्णु सरले भनिसक्नुभयो, उहाँ नेपाल आएर गीत रेकर्ड गरिसकेपछि मैले चाहिँ मनिष श्रेष्ठ भाइको थ्रुबाट उहाँसँग लिङ्क्ड भएँ म। त्यस पछाडि उहाँसँग चाहिँ मेसेन्जरमा, फेसबुकमा होइन कुराकानी हुँदै गर्दाखेरि अनि यसपटक चाहिँ भेट हुने संयोग जुर्यो।
यो पहिलो भेटै हो।
हजुर हजुर, एकदम।
भनेपछि यो तिनजनाकै पहिलो भेट भयो। अनि हामी त हाम्रो पनि पहिलो भेट नै भयो। सम्पूर्ण हेर्ने दर्शकहरूको त झन् पहिलो भेट नहुने कुरै भएन। अब थुक्तेनलाई चाहिँ सोध्न चाहेँ, अब नेपाल आउनु भएको छ, भुटानको मान्छे, सबै कुरा भुटानमै बस्नुहुन्छ, भुटानकै सबै कुरा छ तपाईँको। अब राजधानी पनि तपाईँको भुटानकै होला, भुटानको बारेमा पनि हामी बिस्तारै जानेछौँ। नेपाली गीत सङ्गीतलाई कसरी, अब नेपाली गीत सङ्गीत नै गाउनुपर्छ भनेर चाहिँ कसरी तपाईँलाई चाहिँ त्यो मनमा पलायो?
फर्स्टमै नेपालको 3 करोड 50 जनतालाई होइन मेरो तर्फबाट नमस्ते छ। र यो नेपाली गानामा आइपुग्नु पर्ने कारण चाहिँ मनिष श्रेष्ठबाट भएको। मनिष श्रेष्ठ र मेरो मेसेन्जर र फेसबुकमा दुईजना लिङ्क थियो हजुर। र एक समय के भयो भने विष्णु मुरीजीले भन्नुभयो, सुस्मिता बहिनी आएर उसको बादमा के भयो भने मनिष श्रेष्ठ र मेरो लिङ्कबाट मनिष श्रेष्ठले मलाई उसैले लेखेको एउटा गानामा मौका दिने भयो हजुर गाना गाउनु। र त्यो चमेली भन्ने एउटा गाना उहाँले कम्पोज लिरिक्स उहाँले गरेको र उहाँले चान्स दिएपछि चाहिँ त्यहाँबाट मैले के भयो भने त्यो गाना रेकर्ड गर्दा गर्दै मुरीजीले उहाँको एउटा परदेशीको पीडा दिनुभयो र विजय देलेको फेरि चिहान बन्ने एन्ड लास्ट इयर नोभेम्बर समथिङमा हो मैले तिनवटा गाना चाहिँ यहाँ मनिष श्रेष्ठसँग लिङ्क गरेर तिनवटा गाना मैले रेकर्ड गरेँ।
तिनवटा गाना, तपाईँहरू गाना भन्नुहुन्छ उता, हामी यता गीत भन्छौँ होइन?
हजुर। ए ओके, गीत ओके।
अब त्यो चाहिँ अलिकता तपाईँहरूको उता नजिकको अब इन्डियाको प्रभाव पनि हो, त्यहाँ तपाईँहरू गीतलाई गाना भन्नुहुन्छ, हामी गीत भन्छौँ। तपाईँलाई नेपाली गीत अब त्यहाँ त तपाईँहरूको खास त्यहाँ आसामी गीतहरू पनि बढी चल्छ होला मेरो विचारमा, अब हिन्दी गीतहरू पनि त्यत्तिकै चल्छ होला। नेपाली गीतहरू सुन्ने चाहिँ कति छन् त्यहाँको जनसङ्ख्या चाहिँ? अब त्यहाँ तपाईँहरूको आफ्नो भाषीहरूले, नेपाली भाषी बोल्नेहरूले मात्रै सुन्ने हो कि त्योभन्दा बढीले पनि सुन्छन्?
त्यहाँ तपाईँ भन्नुपर्दा प्रायः जस्तोले नेपाली गाना सुन्छ हजुर। असमी गाना चाहिँ त्यति सुन्ने हुँदैन, तर हिन्दी गाना भयो, हिन्दी गीत भयो होइन, नेपाली गीत र भुटिनिस त अब भुटनिस भइहाल्यो। त्यो नेपाली गीत र हिन्दी गीत सुन्ने चाहिँ प्राय प्राय जस्तो नै छ भुटानिजमा।
तपाईँलाई भुटनिज भाषा पनि आउँछ नि त्यहाँको?
बोल्छु म, एक दुईवटा गाउँछु।
गाउनु पनि हुन्छ है गीत पनि? त्यो पनि गुड। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईँ भुटानमा बस्नुहुन्छ, हाम्रो नेपाली भाषीहरूको सङ्ख्या चाहिँ त्यहाँ कति छन् भुटानमा?
यस्तो मतलब नेपाली भाषी भन्दैमा यस्तो छ, अब भुटानमा पनि कति भुटानकोलाई चाहिँ हामीले नेपाली भन्दैन। भुटानमा जति पनि हाम्रो मतलब नेपाली बोल्ने नागरिकहरू छन् तपाईँको, उहाँहरूलाई हामीले लोचम्पा भनेर बोलाउँछ।
लोचम्पा,
लोचम्पा, हजुर, किनभने
नेपाली बोल्ने भाषीले चाहिँ लोचम्पा भन्नुहुन्छ।
हजुर लोचम्पा भन्छ हाम्रो, त्यो चाहिँ हाम्रो भुटानमा त्यस्तो भन्छ।
मैले नेपालीहरू भनिनँ कि नेपाली भाषीहरू जस्तो तपाईँले बोलिरहेको भाषा त नेपाली भाषा हो, यो भाषा बोल्ने चाहिँ कति छन् भनेर मैले तपाईँलाई सोधेँ।
हजुर, ए भाषा बोल्ने त 90%ले नेपाली भाषा बोल्छ।
सबै बोल्छन् है।
हजुर बोल्छ।
भनेपछि त्यहाँको जनसङ्ख्या चाहिँ कति छन् भुटानमा चाहिँ? अब 90%ले त नेपाली भाषा बोल्ने भइहाल्यो, यो नेपाली भाषी त भयो, जनसङ्ख्या चाहिँ तपाईँहरूको कति छन्?
हाम्रो भुटानमा पपुलेसनले गरे भने तपाईँको 7 lakhs plus, 7 lakh plus मात्र।
त्यो त छन् है।
हजुर,
हौ, कति राम्रो कुरा। अब म विष्णु सरतिर गएँ। अब एउटा भुटानबाट आएको एउटा नेपाली भाषी भुटनिस कम्युनिटीको मान्छे, तर मजाले नेपाली बोल्नुहुन्छ, गीत पनि त्यतिकै गाउनुभएको छ।
हजुर हजुर हजुर
अनि उहाँको बारेमा तपाईँले सरस्वती हेर्दाखेरि ब्याकग्राउन्ड त तपाईँले हेर्नु भएको छ नि त योभन्दा अगाडि, अब गीत सङ्गीत पनि उहाँले कसरी गाउनुहुन्छ, कस्तो शब्दको चयनहरू गर्नुहुन्छ भन्दाखेरि कसरी चाहिँ उहाँसँग नजिक हुने आधार चाहिँ अब त्यो तपाईँहरू सामाजिक सञ्जाल त भइ नै हाल्यो।
हजुर हजुर हजुर
उहाँको चाहिँ नेपाली गीत सङ्गीतको जुन नेपाली गीत सङ्गीतलाई गरिरहेको मायाप्रति चाहिँ उहाँले जुन गरिरहनु भएको छ त्यसको श्रेय अब तपाईँ पनि होला, एउटा विजय एउटा भइहाल्यो, मनिष आफ्नो ठाउँमा भइहाल्यो, उहाँले पहिला यहाँ नेपाल भित्राउनु भयो।
हजुर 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 हजुर।
के लाग्छ उहाँले चाहिँ साँच्चीकै नेपाली गीत राम्रो गाउन सक्नुहुन्छ?
होइन, गजबको कुरो त के छ भनेदेखि मैले आज पनि उहाँलाई बाटोमा सँगै हिँड्दा जिस्क्याएँ, होइन सर तपाईँलाई यो चाहिँ नि नेपाली यति प्रष्ट बोल्नुहुन्छ, कुनै पनि कुरा चाहिँ नि मिस्टेक छैन, तपाईँले कसरी सिक्नुभयो भनेर मैले प्रश्न पनि राखेँ। र उहाँले अहिले जति पनि गीतहरू गाइरहनु भएको छ मजाले नै चाहिँ उहाँको चाहिँ प्रोनाउन्सिएसनदेखि लिएर शब्दहरू पनि एकदम चाहिँ नि राम्रो ढङ्गले नै उहाँको चाहिँ नि उच्चारण हुन्छ कि। अनि कुनै कुनै वर्डहरू नबुझ्दाखेरि चाहिँ अनि अङ्ग्रेजीमा यो के भन्न खोजेको भनेर एक दुईवटा कुरा चाहिँ उहाँको मैले उ गरेँ, नत्र पनि करिब करिब त्यस्तो अवस्था छैन।
ए अँ ए ए अँ
उहाँ टोटल्ली मैले अघि जिस्क्याएँ पनि तपाईँले आफ्नो यो उहाँको चाहिँ नि राष्ट्रिय पोसाक नलाउनु भएको भए ढाका टोपी दौरा सुरुवाल लाउने भने त हाम्रो यतातिर चाहिँ नि हिमाली क्षेत्रको चाहिँ नि शेर्पाहरू जस्तो पो लाग्छ भनेर पनि जिस्क्याएँ होइन।
ठ्याक्कै ठ्याक्कै अँ। तर अहिले ढाका टोपीले कस्तो स्वास्थ्य हेर्नु त, नेपाली जस्तो देखिँदैन?
अब अहिले त ठ्याक्कै नै होइन, हामीभन्दा नेपाली त उहाँलाई देखिरहेको छु होइन, यो खुसीको कुरा पनि हो।
अहिले
अब भुटानमा बसेर पनि हाम्रो चाहिँ नि नेपाली भाषामा चाहिँ नि गीत गाएर चाहिँ उहाँ प्रचार गर्नु यो हाम्रो लागि पनि ज्यादै नै एउटा चाहिँ नि गौरवको कुरा पनि हो।
एकदम भाग्यको
त्यसले गर्दाखेरि हामीले चाहिँ हृदयदेखि नै उहाँलाई धन्यवाद दिन पर्छ पनि, म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु उहाँलाई।
बेस्ट लक तपाईँले भनेको कुरामा। अब विजयले त फेरि उहाँसँग सहकार्य गरेर पूर्वाञ्चलमै तपाईँले एउटा गीत पनि रेकर्ड गर्नुभयो होइन?
हजुर
त्यो गीत चाहिँ कसले कम्पोज गरेको, विजयले हो?
हजुर, त्यो गीतको कम्पोज त मेरै हो।
मेरै हो। तपाईँले पूर्वाञ्चलमा रेकर्ड गर्नुभयो, मिक्सिङ गर्नुको लागि काठमाडौँ आउनु भएको छ होइन?
हजुर हजुर
के हुँदो रहेछ पूर्व र अलिकति काठमाडौँमा चाहिँ के फरक हुँदो रहेछ? त्यहाँ चाहिँ रेकर्ड त त्यहाँ सबै तपाईँले त्यहाँ सकाउनु भयो, तर काठमाडौँमै मिक्सिङ गर्नु त काठमाडौँ ल्याउनु भयो, त्यो कारण चाहिँ के हो खासमा?
हजुर, त्यो चाहिँ यस्तो हुँदो रहेछ, अब अलिकति मफसलतिर चाहिँ साइडतिर चाहिँ अब भनेको बेलामा धेरै कुरा समस्या हुँदो रहेछ कि होइन। अनि अब तर यहाँ केन्द्रमा आइसकेपछि जस्तै अब लाइभ इन्स्ट्रुमेन्ट पनि यहीँ हाल्नुपर्ने हो होइन। अब मैले धरानमा गरेको, तर त्यो लाइभ इन्स्ट्रुमेन्टहरू पनि नपाउने होइन भनेको बेलामा अब सहयोग त साथीहरूले गर्नुभयो होइन, तर त्यो थुप्रै कुराहरू चाहिँ त्यहाँ अलिकति ल्याक नै रहेछ त्यतातिर। अब यतातिर भनेको त जहाँ जतिखेर पनि पाइयो नि त, जस्तै टाइम पनि म्यानेज गर्न सक्यो।
पाइयो।
जस्तै अब अहिले 12 बजे गर्छु भन्दा पनि होइन काम हुने, तर त्यहाँ चाहिँ समस्या एकदम एकदम हजुर।
भनेपछि ठाउँ भनेको ठाउँ नै हुँदो रहेछ, गाउँ अलिकति गाउँ नै हो भन्ने लाग्छ विजयलाई।
काठमाडौँ भनेको त हो।
अब थुक्तेनलाई भन्नु पर्यो, अब तपाईँले गाउनुभएको नेपाली भाषिक गीत चाहिँ पहिलो गीत तपाईँको कुन थियो?
मैले तिनवटा गीतबाट पहिलो गाउने चाहिँ मतलब मैले भुटानमा त यस्तो कराओकीतिर पहिला रिलिज भइसकेको नेपाली गाना निकै गीतहरू निकै गाएँ।
करौटी भनेको के हो त्यो खास? करौटी भनेको
काराओके
त्यो एउटा हाम्रो उता चाहिँ कराओके भनेर एउटा क्लब टाइप हुन्छ, त्यसमा
ए क्लब भनेको?
ट्र्याक
ए अँ अँ
म्युजिकहरू लाउँछ, ट्र्याक लाउँछ र यसो मतलब के भन्छ विकेन्ड्सतिर मान्छे ग्यादर भएर मतलब त्यस्तो एउटा प्रोग्राम हुन्छ क्या, सबैजना आउँछ, आफैले माइक उठायो, टर्न बाई टर्न गरेर त्यो गाना गाउने खालको हुन्छ।
अँ अँ ए आफै गाउने।
त्यतातिर मैले नेपाली गाना र हिन्दी कतै मिक्सअप गरेर एक दुईवटा गाएको छु।
तपाईँले पहिलोचोटि नेपाली भाषीमा, भुटानको मान्छेले पहिलोचोटि नेपाली भाषीमा चाहिँ गाउनुभएको गीत तपाईँले गाएर सुनाउनु
मैले चिहान गाएँ एउटा र विष्णु मुरीज्यूको परदेशीको पीडा गाएको छु।
ए
त्यो अलिक गुनगुनाइदिउँ त।
भनेपछि विष्णु मुरीको शब्द तपाईँले गाइसक्नु भएको छ है।
हजुर हजुर,
त्यो चियान र त्यो विष्णु मुरीको शब्द, चियान चाहिँ कसले लेखेको थियो?
चिहान चाहिँ उहाँ विजयजीले लेख्नुभएको थियो।
ए विजयले। विष्णुले लेखेको चाहिँ पीडा,
परदेशीको
परदेशी
परदेशीको पीडा, परदेशीको पीडा सुनौँ हामी एकछिन।
परदेशीको। हस् त। हजुर। फुलैको थुङ्गा कर्मैको ढुङ्गा चोट पर्यो मनैमा, रुदी हुन् प्यारी आँसु बेलझारी बसेर ज्यालैमा। यो मनको व्यथा अरूलाई के थाहा डुबेको रिनाले, चुहिने छानो आँगनको न्यानो गर्छौँ लटिनाले। लाई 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 नरोई बसा सानो फर्किआउँछु है। लाई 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 नरोई बसा सानो फर्किआउँछु है। हजुर,
कस्तो राम्रो शब्द। एक त अब विष्णु मुरीको शब्द भन्नु बित्तिकै त्यहाँ केही न केही भइ नै हाल्छ। अब चियान पनि हामी केही बेरपछि सुन्छौँ। अब त्योभन्दा अगाडि चाहिँ अब यो नेपाली गीत सङ्गीत त आफ्नो ठाउँमा छँदैछ, त्यो भुटानमा चाहिँ तपाईँको भुटानी भाषामा गाउने गीत पनि त्यो चाहिँ दर्शकहरूले चाहिँ सुन्न पाए हुन्थ्यो भन्ने यतिखेर चाहिँ अब भुटानको मान्छे नेपालमा आएर यति मजाले नेपाली भाषामा गीत गाइरहनु भएको छ, अब भुटानको गीत पनि सुन्नु पर्यो भन्ने चाहिँ अब कसैले यतिखेर चाहिँ हामीलाई कौतूहल भइसक्यो होला। उहाँको लागि पनि एउटा तपाईँले आफूलाई जुन आउँछ भुटानको फेमस गीत गाइदिइहाल्नु,
ओके, अहिले नै गाउनु पर्ने हो, भइहाल्यो नि त नि।
स्वर तातेको बेलामा दिइहाल्ने हो।
मितो चुम्दन छुथोमे मितो खजमदन छुरा तागोनो नम चोनी गिन छुकी सुके छे हा पदि गिन छुकी टी जाचु दुही दि गिन छुरा गो नि सेउ मे जम लिङ नलु थोनु बुमछु ngaya zamling nalu thoi jing kham nalu joru bumchu ngaya jing kham nalu joni nye wa nalu keru bumchu ngaya nye wa nalu keni nye gizu gi gi ma be chu chu gizu gi gi ma be nga।
अब यो त तपाईँले अब भुटानी भाषामा गाइहाल्नु, फेरि यहाँ हामी नेपालमा बस्ने दर्शकहरूले त यो हामी त मैले पनि आफै बुझेको छुइनँ, दर्शकहरूले झन् बुझ्ने कुरै भएन।
हजुर हजुर, यतिखेर म ठिक छु, म बस्छु नि त, गाह्रो यसमै हुन्छ र पनि अब
यसलाई नेपालीमा पनि तपाईँले उल्टा गरिदिनु पऱ्यो। यो यसले भनेको के हो, यो गीतले भनेको कुरा के हो,
सर्टकटमा
भनिदिउँला होइन।
यो गीतले भनेको चाहिँ के हो त्यो भनिदिनु पऱ्यो।
यो तपाईँको मितो चुम्दा भनेको चाहिँ आँखा झिम्कायो भने पनि, आँखा चिम्काएर बस्यो भने पनि तिमीलाई नै देख्छु भन्छ र अनि के कदम आँखा खोलिहाल्यो होइन, आँखा खोल्दा चाहिँ अब तिमीलाई नै हेर्नु मनपर्ने भनेर क्या, त्यस्तो प्रकार छ।
वाह।
र अनि मेरो कानले तिम्रो आवाज नै भनौँ होइन, आवाज नै भन्नु भन्छ नि त, मेरो कानले तिम्रो आवाज खोज्छ भन्ने र नाकले तिम्रो बसना खोज्छ भन्ने, त्यो बस्न खोज्छ भन्ने त्यो छ।
आवाज।
अब विजयतिर म गएँ। अब चियान रेकर्ड भइसक्यो, विजयको आफ्नै कम्पोज, अनि पेसाले शिक्षक पनि हो, भोजपुरको रामप्रसाद राई गाउँपालिकामा टिचिङ पेसामा आबद्ध,
हजुर
अनि एकदम गीत नेपाली गीतसँग एकदम माया गर्नुपर्छ भन्ने मान्छे, ढाका टोपी ढल्का टक्क यो काठमाडौँको सहरमा होइन। अनि के छ शिक्षण पेसा सँगसँगै साङ्गीतिक क्षेत्र अगाडि बढिरहेछ विजयको, आगामी योजनाहरू के छ, योभन्दा अगाडि गरेको कामहरू कृतिहरूले कतिको आफूलाई चाहिँ सन्तुष्टि कस्तो भइरहेछ होइन, अब अझै यस्तो गर्नु पाएँ भन्ने के छ?
हजुर हजुर हजुर।
अब
अब मेरो शिक्षण पेसा अब भोजपुरमा म सामान्य अब गीतहरू यसो लेख्छु अनि गुनगुनाउँछु पनि होइन, त्यस्तो अब प्रोफेसनल सिङ्गर भएर होइन अगाडि बढ्ने भन्दाखेरि पनि अब मेरो चाहिँ प्यासन होइन, एज अ प्यासन म चाहिँ गीत गाउँछु, लेख्छु पनि। अब अगाडिको योजना पनि छ, अब गीत गर्दै जाने होइन। अब यहाँबाट मलाई त्यत्रो एक्सपेक्टेसन चाहिँ छैन।
विजयले योभन्दा राम्रो अगाडि योभन्दा राम्रो कामहरू पनि गर्यो, त्यसले चाहिँ के भयो अब कतिको हुन्छ नि, मैले साँच्चीकै राम्रो काम गरेछु होइन, साँच्चीकै अब हामी पूर्वमा बस्ने मान्छे, अब पूर्वेली गीत सङ्गीतलाई अझै अगाडि बढाउनु पाए हुन्थ्यो होइन, अगाडि राम्रो कर्म गर्नु पाए हुन्थ्यो भने हिजोको विजय गीत सङ्गीतमा लाग्दाको विजय र अहिलेको विजयमा के फरक छ?
अब यो अगाडिको यात्रा चाहिँ अब धेरै कुरा सोचेर गर्नुपर्छ भन्ने लाग्यो। फाइनेन्सियल्ली, त्यसमा विशेष गरेर चाहिँ इकोनोमिकल्ली फाइनेन्सियली भनौँ न, अलिकति सोचेर गर्नुपर्ने रहेछ भन्ने त्यो फिल भयो। अनि अब बजारमा कस्तो खालको गीत चाहिँ डिमान्डेड छ भनेर भन्नुभन्दा पनि मलाई के फिल आउँछ होइन, मेरो चाहिँ होइन मौलिकता के हो, मलाई कुन थिममा चाहिँ लेख्न मन लाग्छ म त्यसमा बेस भएर लेख्छु होइन।
मौलिकता।
त्यस्तो अब बजारमा चाहिँ यो गीत चल्छ होला भनेर चाहिँ मलाई त्यस्तो कहिले पनि लाग्दैन र म त्यसरी कहिले पनि गीत लेख्दिनँ होइन।
भनेपछि बजारमा अब जति पनि अब त्यो एकदम भाइरल हुने भन्ने कन्टेन्ट छ, अब अहिले त्यो कन्टेन्टहरूलाई भाइरल कसरी बनाउने भन्ने कुराहरू छ, अब त्योभन्दा टाढै बस्नु पर्दो रहेछ भन्ने चाहिँ मनमा गयो।
हजुर हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ। अब त्यो ठिक छ, त्यो केही दिनको लागि त्यो त चल्छ गीत होइन, अब त्यो इन्कम पनि हुन्छ होला होइन, तर म चाहिँ त्यसरी भाइरल हुने भन्दाखेरि पनि म चाहिँ एउटा थिममा क्या, जस्तै मेरो चिहान भनेर सरले पनि होइन गाइदिनु भएको छ।
चियान, अब चियानको कुरा आउँदै गर्दाखेरि विजय, अब त्यो चियान कसरी सुरु भएको थियो, त्यसको क्रिएसन कसरी भयो?
त्यसको म कहानी भनिदिन्छु दाइ। म भोजपुरमा बसेर पढाइरहँदा एक दिन बिहानै नुहाउनको लागि भनेर एउटा धारामा गइरहेको थिएँ, त्यहाँनिर चुराहरू फुटेको देखिरहेको थिएँ कि मैले। अनि त्यहाँनिर मान्छे खस्नु भएको रहेछ, मलाई थाहा थिएन। अनि आएर अनि मैले श्रीमतीसँग कुरा गरेँ, यसरी त्यहाँ चुरा फुटेको रहेछ त भनेर भन्दाखेरि अनि श्रीमतीले त्यहाँको बाजे खस्नु भएको छ त पल्लो घरको भनेर भन्यो कि। अनि त्यसरी ठ्याक्कै त्यो एउटा फिल्ममा अनि मैले चाहिँ लेखेँ। अनि यसो सोचेँ कि यदि म मर्ने हो भने मेरो श्रीमतीको होइन यो होइन हाम्रो अहिलेको चाहिँ नेपाली सोसाइटीमा होइन उसको स्थिति त यही हुने हो होइन भन्ने हिसाबले चाहिँ अनि मलाई त्यतिखेर ट्याक्कै इमिडिएट फुरेर मैले लेखिहालेँ कि त्यस्तो छ।
राइट। अब विजयले यो भन्दै गर्दा चियान कस्तो बनेछ भनेर चाहिँ फेरि हामी थुक्तेनले चाहिँ गाउनु पर्यो यो गीत चाहिँ। अब भर्खरै रेकर्ड भएको छ, रिलिज त हुन बाँकी नै छ, केही समयपछि दर्शकहरूले
यो चाहिँ रिलिज भइसकेको,
हुन चाहिँ यो चाहिँ फेरि
रिलिज भइसक्यो, चियान भइसक्यो।
हजुर, लास्ट इयर, यो लास्ट इयर रेकर्ड गरेको थियो।
यो चाहिँ कस्तो हो भने जस्तै गीत बन्यो, मनिष श्रेष्ठ भाइको म्युजिक हो होइन, अनि मनिष भाइले गाइदिनु भयो गीत होइन, त्यो बजारमा आइसक्यो। त्यस पछाडि थुप्देनजीसँग भेट भयो, त्यो फेरि मनिष भाइले गाउनुभएको चाहिँ सोलो हो, सिङ्गल।
डुएटमा चाहिँ
अब अनि उहाँले चाहिँ फेरि अब सोलो नै गर्न त कि कभर सङ बनाउनु पऱ्यो होइन, उहाँले एक किसिमले हामीले अफर पनि गऱ्यौँ, तपाईँले यसो लिरिक्स उहाँले होइन लिरिक्स त एकदमै छ, यसको अर्थहरू के हो भनेर उहाँले त्यो नेपाली स्क्रिप्टहरू चाहिँ होइन उहाँ त्यो पढ्न होइन हामीले पनि आउँदैन नि त उहाँको स्क्रिप्ट त, अनि त्यसलाई चाहिँ ट्रान्सलेट गरिदिइसकेपछि उहाँले एकदमै धेरै मन पराउनु भयो। अनि हामीले उहाँलाई अफर पनि गऱ्यौँ, त्यसो गरिदिनुहोस् होइन भनेर। अनि के अरे डिओट बनाएर त्यसमा फेरि पवित्र श्रेष्ठ बहिनीलाई पनि अनि फिमेल भोकल, हजुर भोकल बनाएर अनि सरले
ए पवित्र पनि हुनुहुँदो रहेछ डुएटमा।
मैले गाउने चाहिँ त्यो डुएट थियो।
गाइदिनु भएको छ।
ल एकछिन सुनौँ।
हस् त। लहर र पहरमा अल्झियो जिन्दगी निलैलाई कहिले निको नहुने गौजै बल्झियो जिन्दगी। लहर र पहरमा अल्झियो जिन्दगी निलैलाई कहिले निको नहुने घाउजै बल्झियो जिन्दगी। मैले चिहान झर्नु पर्दा जिउँदै तिमी मर्छौ होली, गहभरि आँसु बगाई साता बिउ छर्छौ होली। हस्, यो गाना मैले धरानको एउटा इन्टरभ्यू थियो, उहाँ पनि गएको थियो, त्यसमा अब यतिकै राखिदिउँ।
Good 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 good. अनि विजय शब्द यसरी कसरी आउँछ? त्यो एउटा चुरा फुटेकै मात्रै संयोग मात्रै हो कि त्यो?
हजुर होइन, त्यो चुरा फुटेको एउटा संयोग हो, त्यतिखेर ट्याक्कै होइन मेरो फिल चाहिँ त्यहाँनिर पुग्यो क्या होइन। त्यस पछाडि एउटा गीत लेख्नु पऱ्यो भनेर आएर यसो गुनगुनाएर अनि मैले इमिडिएट बनाएको शब्दहरू र अनि त्यसमा एकजना छुटाउनै नआउने दाई हुनुहुन्छ शेरबहादुर तामाङ भन्ने, म कटारी नगरपालिका वडा नम्बर सायद 3 कि कति 4 कतिको
गुड।
आठमा
8 हो मर्र खोलाको, उहाँ पनि इङ्ग्लिस टिचरै हो। अनि उहाँले यसको चाहिँ एउटा मुक्तक लेख्नु भएको थियो क्या।
शेरबहादुर सरले
अनि त्यो मुक्तकलाई पनि मैले आधार बनाएर चाहिँ अनि यो बनाएको।
भनेपछि त यो सम्यक जुरेको साइन नै भयो।
हजुर
अब नेपाली गीत सङ्गीतले सृजनशील मनहरूलाई चाहिँ अब जहाँ भए जस्तो भुटानको मान्छेसँग अब हामी नेपालको मान्छे विजय भोजपुरमा बस्नुहुन्छ, विष्णु अब उहाँ उदयपुरमा बस्नुहुन्छ, अब उहाँ चाहिँ अब थुक्तेन चाहिँ उहाँ भुटानबाट आउनुभयो, जोडिएको सम्बन्ध त एउटा सिर्जनाले त हो रहेछ नि होइन?
हजुर हजुर एकदम चाहिँदैन चाहिँदैन, हजुर
सम्बन्ध जोड्नलाई त धेरै ठुलो चाहिँदैन रहेछ नि त, केही धन सम्पत्ति दौलत केही पनि चाहिँदैन, खास चाहिने त होइन रहेछ नि त, सृजनशील मन चाहिँ हुनुपर्दो रहेछ।
चाहिँदैन, हजुर हजुर।
अब यो भेटिरहेको जमात देखेर चाहिँ थुक्तेनलाई के लाग्छ विष्णुलाई भेट्दा, विजयलाई भेट्दा?
मैले विजयज्यू, विष्णुमुरीज्यूलाई र मनिष श्रेष्ठ सरलाई त्यही भनेको छु। अब मान्छे भेट्नु त भेटिन्छ नि, तर पनि मान्छे भेटेको पछि के हुन्छ भने हामीले त्यो कनेक्सनलाई जारी राख्ने कि नराख्ने, एउटा आफ्नो त्यो एउटा के भन्छ, के भन्नु त्यसलाई, भित्रै मनबाट त्यो हुने र नहुने हुँदो रहेछ होइन।
सम्बन्ध एउटा
अनि मैले जब मनिष सरसँग लिङ्क गरेर यो गाना तिनवटा रेकर्ड गरेर परदेशीको पीडा उहाँ विष्णु मुरीज्यूको र चिहान विजय साहबको भन्दाखेरि के भयो भने एउटा उयो पहिलादेखि हाम्रो अफन्त भएको जस्तो, सम्बन्ध भएको जस्तो क्या, मेबी पहिलो जमाना हाम्रो केही एउटा लिङ्क भएको जस्तो मलाई त्यस्तो लागेर।
जोडिहाल्यो सम्बन्ध त।
हजुर,
विष्णुको अब परदेशीको पीडामा जोडिहाल्नुभयो, अब विजयले चियानबाट जोडिहाल्यो, अब सिर्जना दुइटैमा उत्तिकै खप्पिर माहिर छ, त्यो मान्छेको जो कोही नै छुने छ। अब तपाईँले पछिल्लो समय गाइरहेको गीतहरू हेर्दाखेरि, हामीले युट्युबमा खोजेर हेर्दाखेरि पनि तपाईँको अलिकति आधुनिक फ्लेभरको गीतहरू होइन त्यो टाइपको आइरहेछ। अब अलिकति नेपाली फोक सङहरू अब लोकगीत बेसमा चाहिँ अलिकति गाउनुपर्छ भन्ने लाग्दैन तपाईँको स्वरमा चाहिँ त्यो कता कता त्यो चाहिँ घड्किँदो रहेछ।
मैले अहिले यो जुन चाहिँ तपाईँको पिरातीको खेलमा भन्ने रेकर्ड भएको छ, रिलिज छुट्टै हाम्रो विजय साहबको युट्युबमा हुनेवाला छ नि, त्यो पनि एकछिनमा गुनगुनाइदिउँला। तर त्यो लोकगीत जस्तो भयो, आधुनिकहरू भयो, म बेसी जस्तो तपाईँको मैले भुटानमा हुँदा पनि के भइरहेको छ भने अलिकति सेन्टिमेन्टल सफ्ट सङ्ग्स क्या तपाईँको, त्यस्तै बेसी गाएर आएको छु।
लोक
नाच्ने गाना मतलब एक दुईवटा गाना त गाउँछु, तर पनि त्यति मैले त्यो डान्सिङ सङ्ग्सलाई त्यति इन्ट्रेस्ट दिएको छुइनँ। अनि इभन भुटानी सङमा पनि मैले जति पनि सफ्ट सङ्ग्सहरू छ त्यसमा मात्रै अलिकति फोकस दिइरहेको छु। र अब के भन्छ मुरीजीको पालो आयो, अब अर्को बेला के के गर्नुपर्ने त्यो तपाईँलाई थाहा छ।
एकदम एकदम।
अब मुरीजीतिर यो तपाईँले हात लगिरहँदाखेरि
अब
हजुर,
विष्णु सरतिर म गएँ। अब नेपाली गीत सङ्गीतमा तपाईँहरू कलम चलाइरहनु भएको छ, अरू त खतेर गीत सङ्गीतमा अगाडि बढिरहनु भएको छ। अलिकति पछिल्लो समयमा एउटा सृजनात्मक शैलीमा काम गर्ने व्यक्तिहरूले अलिकति ऊर्जाशील कामहरू गर्नुपर्छ भन्ने खालको मनसायहरू धेरै ठाउँमा हामी देख्छौँ। अब मान्छे त्यसै मर्न लागिरहेछ, त्यो गीतले आज गीत गाएर मार्नुपर्छ भन्दा पनि अलिकति ऊर्जाशील गीतहरू मर्ने मान्छेलाई पनि बचाउनुपर्छ भन्ने टाइपको हुनुपर्छ भन्ने जस्तो पनि लाग्छ। धेरैको यो दर्शकहरूको पनि माग हो र डिमान्ड पनि हो। हुन त मान्छेलाई जस्तो पीडा परेको छ त्यस्तै गीत सुन्ने हो भन्ने आफ्नो ठाउँमा रहिहाल्यो, तर अलिकति गीतले पनि त मान्छेलाई के अब त्यो सबै त्यो एकदम सेन्टिमेन्टल नै हुनुपर्छ भन्ने लाग्छ र अलिक ऊर्जाशील त्यो गीत भनेको त एउटा क्षणिक रमाइलोको लागि हो नि त, त्यसले त मान्छेलाई मर्न लागेको मान्छेलाई बचाउनुपर्छ भन्ने खालको लाग्नुपर्ने हो। अब तपाईँको लेखन शैलीले त धेरै खालको गीतहरू लेख्नु भएको छ, रोमान्टिक गीतहरू पनि लेख्नु भएको छ, तपाईँको धेरै राम्रो राम्रो गीतहरू अब नेपाली लोक गीतहरू पनि धेरै अगाडि छन्। अब त्यसमा चाहिँ तपाईँको धारणा के छ? अब शब्द त आफ्नो ठाउँमा रहिहाल्यो, कालीपारे दाईदेखि लिएर तपाईँको धेरै गीतहरू चाहिँ अब एकदम हिट लिस्टमा छन् गीतहरू। अब तर अलिकता एउटा सृजनशील व्यक्तिले अलिकता मान्छेलाई समाजमा चाहिँ अलिकता त्यो गीतलाई मनोरञ्जनको पार्टबाट हेर्ने भनेको आफ्नो ठाउँमा रहिहाल्यो, दुःख पीडा बिसाउने एउटा चौतारी नै भइ नै हाल्यो, तर अलिकता तपाईँको लेखनको शैलीमा चाहिँ अलिकता परिमार्जन गरेर त्यसलाई चाहिँ अलिकता व्यवस्थित गरेर भन्दा पनि अलिकता त्यसलाई चाहिँ इन्टरटेनिङकै रूपमा लानुपर्छ, रोमान्टिक नै हुनुपर्छ भन्ने चाहिँ लाग्नुपर्छ कि पर्दैन होला? यो मेरो क्वेसन रङ या राइट?
होइन, एकदम राइट हो। वास्तवमा मलाई धेरैजना साथीले यो कुरा पनि गर्नुभयो, तपाईँको गीतहरूमा चाहिँ बढी मान्छेको रुझानहरू अलिक पीडाहरू नै व्यक्त हुन्छ, कहिलेकाहीँ हाँस्ने खालको चाहिँ हुनु हुँदैन भनेर मलाई धेरैजनाले पनि भन्नुभयो। र यो बिचमा चाहिँ मैले नरुने खालको, योभन्दा ठिक अगाडि चाहिँ पुणेको जुन चाहिँ भन्ने आएको थियो, त्यो पनि एउटा माया प्रीतिको बेसमा चाहिँ रहेको त्यो अलिकति रोमान्टिक टाइपकै थियो।
माया प्रेमको छ।
र अहिले भर्खरै अहिले रेकर्ड भइसकेको छ, सम्भवतः यो माघको चाहिँ नै लास्टसम्म भिडियोसहित आउँछ होला मिस भन्ने। त्यो चाहिँ रोमान्टिक टाइपको, मान्छेलाई नचाउने पनि, अलिकति पप रक टाइपको चाहिँ गीत आइरहेछ।
हजुर।
अब आगामी दिनहरूमा चाहिँ यतातिर चाहिँ विशेष म ध्यान पनि दिने मेरो चाहिँ सोच छ।
अब थुक्तेनजीलाई प्रश्न सोधेँ मैले, अलिकति गीत अब के अब सेन्टिमेन्टल नै हुनुपर्छ, सबै मान्छे पीडामै डुबेको हुन्छ र रमाइलो गर्ने पनि हुन्छ नि होइन? रमाइलो टाइपको पनि हुनुपर्छ कि गीत सङ्गीत चाहिँ अब त पीडा हुनु त अरूको पीडा आफूले गाउने भन्ने हुन्छ, त्यो पीडा चाहिँ आफूलाई पनि भएर त्यो गाउने हो कि अरू समग्रमा भन्नुपर्दा सारा नेपाली भाषीहरू त्यहाँ भुटनिज कम्युनिटीको सबै साथीहरू चाहिँ अब त्यहाँ सबैलाई त पीडा हुन्न होला, चोटो खाँदा खाँदै भन्ने सबै हुन्न होला, अब चियान जस्तै सबै हुन्न होला, त्यहाँ नाच्न गाउन पनि मन लाग्छ होला, रमाइलो गर्नु मन लाग्छ होला, त्यहाँ पनि हाट बजार लाग्छ होला, अब मेला पर्व अर्म जानुपर्छ होला, त्यो बेलामा त रमाइलो गर्ने गीत पनि चाहिन्छ होला नि।
त्यो एउटा आफ्नो एउटा टेस्ट हुँदो रहेछ। जस्तो मैले तपाईँलाई म सेन्टिमेन्टल गाना मात्रै गाउँछु भन्नाले गर्दा त्यो ऱ्याप सङ्ग्सहरू, डान्सिङ सङ्ग्सहरू मतलब त्यो चाहिएन भन्ने चाहिँ होइन।
नगाउने भन्ने त होइन, होइन,
र मैले त्यो एउटा आफ्नो एउटा टेस्ट हुँदो रहेछ कि तपाईँको, किनभने म अलिकति इमोसनली सेन्सिटिभ पनि छु। त त्यस कारणले मलाई प्रायः जस्तो मलाई चाहिँ अहिलेसम्म जति पनि गाना मैले गाएँ नि तपाईँको एकदमै सेन्टिमेन्टल नै गाइरहेको छु। सो त्यस कारणले अब हाम्रो वहाँ जस्तो तपाईँले भन्नुभयो नि, अफकोर्स अब मान्छे पिरमा मात्रै बस्ने हुँदैन, कतिजना खुसी हुन्छ होइन, कतिजना पिरमा हुनेले पनि त यसो कोही कोही बेला त उफ्रिन मनपर्छ होइन, अलिकति यो भएर।
त्यही सुहाउँछ कि जस्तो पनि लाग्छ होइन,
सो त्यसमा हाम्रो भुटानमा पनि ऱ्याप सङ्ग्स गाउनेहरू छ होइन, अनि डान्सिङ सङ्ग्स गाउनेहरू पनि छ। नेपाली सङ्ग्समा पनि डान्सिङ सङ गाउने र डान्सिङ गीतहरू गाउने र ऱ्याप गानाहरू गाउने छ नि त। तर मैले अहिले मेरो मार्फत मेरो भ्यूदेखि मात्रै मैले तपाईँलाई भनेको। तर हुनु चाहिँ मतलब हाम्रो उहाँ पनि जस्तो अब अघि हामीले तपाईँलाई त्यो कराओकेको बारेमा कुरा गरेँ नि, क्लबतिर हुन्छ, त्यसमा के छ भने कतिजनाले त्यो डान्सिङ सङ्ग्सहरू गाउँछ, कतिजनाले सेन्टिमेन्टल गाउँछ, अनि त्यसमा अनेकको मान्छे आउँछ क्या तपाईँको। कसैलाई डान्सिङ सङ्ग्स मनपर्छ, कसैलाई समाला होइन, चुड्के भएको गानाहरू मन पराउँछ। त्यसले गर्दाखेरि म चाहिँ बेसी जस्तो यो सेन्टिमेन्टमा लाग्छु, मतलब चुड्के र समाला भएकोमा लाग्छु म बेसी। त्यो मान्छेले त्यसमा पनि नाचिन्छ नाच्छ। तर कतिजनाले चाहिँ अब मतलब त्यो के भन्छ तपाईँको त्यो गीतको बोल छ नि, त्यो त्यति त्यो भर पर्दैन नि त। त्यो म्युजिक चाहिँ एकदम थर्काएर मान्छेलाई उफार्ने खालको छ भने त्यसमा पनि भइरहेको कति हुन्छ। हो त्यो हजुर, शब्दमा ध्यान दिने कतिजना हुँदैन होइन।
शब्दमा ध्यान दिने होइन, बाजाको तालमा
त्यस कारणले मैले तपाईँलाई त्यो भन्नुपर्ने कारण त्यही हो। मेरो चाहिँ अब मेरो टेस्ट चाहिँ के छ भने सिधै हो, अब अलिकति डान्सिङ सङ खालको छ भने त्यति म मतलब त्यो मन नपराउने कुरा त होइन, तर त्यति भित्रैबाट त्यो इन्ट्रेस्ट आउँदैन क्या तपाईँको।
भनेपछि तपाईँले गीत आफ्नो लागि गाउने हो कि आफ्नै लागि मात्रै गाउने हो कि दर्शकको श्रोताहरूको लागि पनि गाउने हो त?
होइन, अब त्यो पनि अब यो गाह्रै क्वेसन भयो, तपाईँले भनेको ठिकै हो। हुन त अब मेरो लागि मात्रै गाह्रो त भएन, मैले पनि गएर मान्छेलाई कतिजनालाई खुसी पार्नु पऱ्यो, कतिजनालाई उफार्नु दिनु पऱ्यो होइन। अब तर मैले चाहिँ मतलब तपाईँलाई भन्नुपर्ने कारण चाहिँ अब हुनु त मैले जति पनि गाना गाउँदैछु, मैले हिजो मेरो त्यो धरानको इन्टरभ्यूमा त्यही भन्यो, हामीले गाना गाउँदाखेरि मान्छेले अब यहाँबाट गाना गाउँदा मान्छेले मन त दुखाउँदैन भन्ने क्या, कतिजना खुसी हुन्छ, कतिजनाले आफ्नो पिर बोल्छ होइन, आफ्नो सरोजहरू हुन्छ, ग्रिफहरू हुन्छ, त्यो गाना सुन्दै गर्दा बोल्छ। तर अहिलेसम्म चाहिँ मैले त्यो मान्छेलाई मतलब त्यो सेन्टिमेन्टल मात्रै सुनाउने भनेको कुरा होइन, तर मैले मेरो इन्ट्रेस्ट चाहिँ त्यतापट्टि भएर अलिकति म त्यता फोकस गरेको छु। तर तपाईँको क्वेसन तपाईँले जस्तो मलाई अहिले सोध्नुभयो भने त्यो अनुसार चाहिँ अबदेखि मैले त्यो डान्सिङ गीत पनि गाउनु पर्ने रहेछ भन्ने एउटा
भन्ने कुरा
तपाईँ त सेलिब्रिटी
महसुस मलाई भयो क्या।
ऊ भयो।
भइसक्नुभयो, किनभने गीत आफ्नो लागि मात्रै गाउने होइन।
हजुर हजुर हजुर।
यही कुराले मैले विजयलाई जोडेँ। अब लेखन शैलीमा अलिकति अलिक चेन्ज हुँदै आइरहेछ र पश्चिमी गीतहरूमा चाहिँ अब हाम्रो पश्चिमी संस्कृतिहरूले चाहिँ अलिकति एकदम नेपाली गीत सङ्गीतलाई चाहिँ अलिकति छोपिरहेछ, अब ढलमलाइरहेको अवस्थामा चाहिँ अब एउटा पूर्वको सर्जक भएको नाताले विजयले चाहिँ अब पूर्वेली गीत सङ्गीतलाई चाहिँ अब योभन्दा अगाडि बढाउने पाटोमा चाहिँ के हुन्छ विजयको अभियान चाहिँ?
होइन, मेरो 4-5वटा पूर्वेली गीतहरू लिरिक्स रेडी छ, तर अब त्यसलाई प्रक्रियामा लान बाँकी छ, त्यसको चाहिँ विविध कारणहरू छन् होइन।
ध्यान बाँकी छ। के छ कहिलेकाहीँ यस्तो लाग्दैन म पूर्वको मान्छे हो, म यो ठाउँमा जन्मेको, यो गाउँमा जन्मेको, पूर्वेली गीत सङ्गीतलाई मैले यति माया गर्नुपर्छ भन्ने त मनमा आउँछ होला।
एकदम एकदम आउँछ दाइ। त्यसमा पनि विशेष गरेर अब यो सानोदेखि कुन उसमा इन्भाइरोमेन्टमा हुर्क्यो भन्ने पनि एउटा प्रभाव हुँदो रहेछ कि। जस्तै अब ककनी बजार गयो होइन, सिमसिम पानी रहेछ वैमानी होइन, महादेव बजार गयो होइन, के होइन त। त्यसो भइसकेपछि त्यसले मान्छेलाई जब first impression is the last impression भन्छ नि त होइन, सो पहिलोचोटि जे कुरामा प्रभाव पर्यो अनि मान्छेको मुड त्यतै त्यतै जाँदो रहेछ क्या। जस्तै मान्छे हजुर होइन त्यो हजुर हजुर
त्यो मुड त आफ्नो गयो, तर आफू जन्मेको नाताले, घर पूर्व भएको नाताले पूर्वमै बसेर भोजपुरमै एउटा शिक्षण पेसामा त्यहाँकोमा शिक्षण पेसालाई अँगाल्दै गर्दाखेरि त्यहाँको जनजीवन, त्यहाँको वातावरण, त्यो भोजपुरमा चाहिँ कस्तो छ खासमा चाहिँ त्यहाँ त्यो गीत सङ्गीतको प्रभाव चाहिँ कुन खालको गीतहरू त्यहाँ बढी बज्छन्?
प्राय पूर्वेली गीतहरू नै बजेको हुन्छ बज्न चाहिँ। जस्तै अब यो बिनायो कङकङहरू जस्ता गीतहरू होइन मजाले बजिरहेको हुन्छन्। अनि लोक प्याटर्नको गीतहरू पनि अब पश्चिमतिरको लोक प्याटर्नको गीतहरू पनि बजिरहेको हुन्छ। मैले गीतहरू अघि नै भनिसकेँ, गीतहरू लेखिरहेको छु। एउटा चाहिँ हाम्रो भेसु इन्सान मगर होइन, उहाँबाट चाहिँ अलमोस्ट कम्पोज पनि के अरे कम्पोज भइसकेको छ, अरेन्ज हुन बाँकी छ, त्यो पनि केही समयपछि आउँछ।
आउँछ।
त्यस पछाडिको इन्टरभ्यूमा त्यो विषयमा भनौँ होइन।
ओके, पूर्वेली गीत सङ्गीत म यो अब विष्णु सर यहीँ हुनुहुन्छ, अब विजय सर यहीँ हुनुहुन्छ, र हाम्रो थुक्देनजी त भइहाल्नुभयो। मलाई यो लाग्छ कि अब तपाईँहरू एउटा गीत सङ्गीतको प्रतिनिधित्व गरिरहनु भएको छ, तर तपाईँहरू खासमा चाहिँ पूर्वबाट उदाउनु भएको एउटा सूर्य हो नि त। त्यो भएर पूर्वबाट उदाउने सूर्यको किरणलाई चाहिँ ओझेल पर्न नदिनु भन्न पनि अनुरोध गर्छु। यसो भन्दै गर्दाखेरि चाहिँ अब फेरि हामीले हामी भुटानकै एउटा गीत सुन्न मन लाग्यो, त्यो पछि हामी फेरि माया प्रेमको कुरा जोड्नेछौँ। यो पछिल्लो समय तपाईँहरूको आएको गीत तपाईँले एउटा भुटानकै गीत गाउनु पर्यो थुक्देनजीले,
अब त्यसमा तपाईँले मलाई फेरि त्यसको
होइन अनुवाद त गर्नै परिहाल्छ किनभने हामी बुझ्दैनौँ होइन।
ट्रान्सलेसन गर्नु लाउँछ नि, त्यहाँ म फेरि खाल्टोमा फसेको। म गाना त भुटानको गाना एक दुईवटा गाउँछु गाउनु त, तर तपाईँको जब ट्रान्सलेट गर्नुपर्छ नि यति गाह्रो हुन्छ, के गर्नु,
होइन ठिक छ, ठिक छ,
यसको थिमहरू भन्दा भइहाल्यो।
ढाँट्दा पनि नहुने नढाँट्दा पनि नहुने सिचुएसनमा र पनि।
हो त्यो दिन आउँछ। तपाईँ त अहिले नेपाली हो नि, पुरै नेपाली टोपी लाएर बसिरहनु भएको छ।
हस्, अब
अब तपाईँ नेपाली मान्छेले, एउटा नेपालीले भुटानको गीत कसरी गाउँछ भनेर मात्रै हामीले दर्शकलाई देखाउनु पऱ्यो।
नुन्नी mi bisem lu mitul chapti zamling dina ngi gisem jandai। नुन्नी mi bisem lu mitul chapti zamling dina ngi gisem jandai। Duhi gawi sem gi sajidina tsedu charchu baptalu damchilo thole। Nunni me bisem lu mitul chapdi zamling dina ngi kisem chandai। हस्,
यो के भनेको विष्णु सर?
अब यो भन्नै पर्यो नि, ए तपाईँ पऱ्यो लु है, अब
अनि विष्णु सरलाई सोधेँ मैले, यो चाहिँ के भनेको, यो चाहिँ के भन्नु खोजेको होला? तपाईँबाट गीत लेख्ने मान्छे यो चाहिँ के भन्नु खोजेको होला?
लु लु अब
म भाषा त बुझ्दिनँ यो, तर पनि अब मलाई के लाग्छ भनेदेखि यो पनि सेन्टिमेन्टल गीतै होला होइन, मायाप्रतिकै गीत होला मेरो अन्दाजमा होइन।
ट्राई त दिनु पऱ्यो नि, ट्राई त दिनै पऱ्यो।
होइन, कम्पोज त सेन्टिमेन्टमा छ, थाहा भइहाल्यो। यो गीतले चाहिँ भनेको के होला?
त उहाँले म त्यो सेन्टिमेन्टलमा मात्रै गाउँछ भनेर बुझ्नुभयो नि त।
होइन, तपाईँलाई सोधेको होइन, मैले विष्णु सरलाई सोधेको। शब्द त अब उहाँको गाई त सेन्टिमेन्ट भन्नु चाहिँ खोजेको के होला विष्णु?
अन्त मैले भने अब त्यो मायाप्रतिकै कुराहरू अब होला मेरो अन्दाजमा, तर भाषा त म केही पनि बुझ्दिनँ यो।
विजय के भन्नु खोजेको होला यो चाहिँ खास?
खै यो विषयमा चाहिँ म अनभिज्ञ छु।
भनेपछि भाषाले कति प्रभाव पार्दछ है हामीलाई।
हजुर हजुर भाषा हजुर
तपाईँ नै भन्नुहोस् भनेको के हो थुक्देन?
अब मैले पनि यो ट्रान्सलेसन सायद एकुरेट हुँदैन होला, र पनि एउटा बेसिक होइन, एउटा बेसिक नुनी मेबे सेमलु मिठो च्याप्ती भनेको यो सोच्नु नजाने मनलाई तिमीले एउटा म्याजिक जादु लगायो भन्ने क्या एउटा हो।
जिस्टमा जिस्टमा जिस्टमा
अब संसारमा जिन्दगीमा तिमीले मतलब संसारमा मेरो मुटु हरायो भन्ने क्या, यही सेम भन्ने चाहिँ सेमलाई हामीले मुटु भन्छ, मेरो यो मुटु हरायो भन्ने एउटा यो गर्दैछ। अनि के अरे यो ट्रान्सलेसन एकुरेट नहोला, मलाई फेरि मेरो भुटानको साथीहरूले मार्छ र मान्छेले फेरि कतिवटा एउटा इन्टरभ्यूमा यो मान्छेले ढाँट्यो भन्ने हुन्छ, त्यो केही कतै मिस्टेक छ भने सबैजनाले गुनासो नराखिदिनु होला होइन, मैले ट्राई गरेकै हो।
सेवा दिनु होला। र अब तपाईँ अब भुटानको मान्छे, तपाईँले नेपाली गीत चाहिँ किन गाउनु परेको खासमा?
मैले अघि भनेको जस्तै हो, नेपाली गाना गाउँदाखेरि के हुन्छ भने अलिकति यो होइन मेरो भुटानिज गाना म गाउँदिनँ र म मन पर्दैन भन्ने कुरा होइन, तर नेपाली गाना के छ, सानोदेखि नै म बेसी जस्तो नेपाली गाना सुन्थेँ तपाईँको। अनि अघि पनि भने मैले अलिकति सफ्ट सफ्ट गाना गाउने क्या, अब त्यो इमोसनली सेन्सिटिभ पनि भएर होला सायद, त्यो सफ्ट गाना गाउँदै गाउँदै के भयो भने सायद 18-19 वर्षदेखि नै मैले नेपाली गाना सुनिहालेँ।
त्यो तपाईँको एफएम रेडियोहरू पनि छन् त्यहाँ, आकाशवाणी खासाङ भन्ने पनि अहिले पनि आशा के अरे आकाशवाणी खासाङ भन्ने रेडियो पनि छ होला अहिले पनि
पहिला खरसाङ त त्यो त दार्जिलिङको भयो नि त, त्यो
खरसाङ त
दार्जिलिङको भयो।
थियो, तर पहिला बद थियो र अहिले
दार्जिलिङ भयो,
तपाईँको भुटानमा पनि सुन्छ नि त्यो
हजुर हाम्रो भुटानमा पनि
रेडियो भुटान
रेडियो भुटान?
भुटान प्रसारण सेवा भन्ने हाम्रो हजुर बज्छ हाम्रो त्यहाँ।
त्यहाँ नेपाली गीतहरू कति बज्छन्?
त्यो के भन्छ लोचमको कार्यक्रम नै छ नि त, BBS Bhutan broadcasting service भन्छ, त्यसमा हाम्रो भुटानिसको प्रोग्राम छ र नेपाली लोचम, मैले अघि भनेको जस्तो लोचमको पनि प्रोग्राम छ तपाईँको, त्यसमा समाचारहरू दिइरहन्छ, न्युजहरू दिइरहन्छ क्या। र त्यसमा अनि कतिजना हाम्रो लोचमको साथीहरूले रेडियो सुन्दै रिक्वेस्ट गर्दै त्यो रिक्वेस्टमा गाना पनि गाउँछ। अनि हाम्रो यो चिहान भयो जस्तो र यो परदेशीको पीडाहरू हाम्रो भुटानको रेडियोमा बजिरहेको।
तपाईँ भुटानी कम्युनिटीको हुँदा चाहिँ अनि नेपालमा आएर यो गीत रेकर्ड गरिरहँदाखेरि तपाईँलाई गर्व लाग्ने कुरा के छ?
मलाई एउटा त अब भुटानदेखि बाहिर आएपछि एउटा विदेश भयो होइन, एउटा
यहाँ पासपोर्ट त चाहिँदैन होला तपाईँ नेपालमा?
पासपोर्ट चाहिन्छ, पासपोर्ट बिना त छिर्नु दिँदैन।
नेपालमा त पासपोर्ट चाहिन्छ है? ल यो पनि थाहा थिएन मलाई।
हजुर, अनि पासपोर्ट चाहिन्छ र
के लाग्छ तपाईँ स्वाट्ट आउँदाखेरि त्यो पासपोर्ट चाहिँ तपाईँले कहाँ कुन ठाउँमा देखाउने हो?
हामीले पासपोर्ट एयरपोर्टमा देखाउनुपर्छ, एयरपोर्टमा भुटानको एयरपोर्टमा पनि देखाउनु पऱ्यो, तपाईँको नेपालको एयरपोर्टमा पनि देखाउनु पऱ्यो।
देखाउनुपर्छ है।
हजुर, देखाएर भिजा मतलब हामी एयरपोर्टमा पुग्दा भिजा अन अराइभल गरेर 30 डेजको भ्यालिडिटी भिजा पाउँदो रहेछ।
भिसा तपाईँले त भिसा लाएर आउनुहुन्छ, यसपालि चाहिँ कति दिनको लागि आउनु भएको छ?
योपालि मैले मतलब त्यो नर्मली त्यसमा एउटा भिजा त्यो एयरपोर्टमै बनाउँदाखेरि 15 डेज र 30 डेजको अप्सन हुँदो रहेछ। तर अब जति सक्दो बेसी बनाएर राख्यौँ राम्रो, किनभने यहाँ हुँदा हुँदा के गर्नु बस्नु पऱ्यो भने फेरि फर्केर गइरहनु त्यो झिन्झाट हुन्छ भनेर चाहिँ हामी 30 डेजकै, मैले चाहिँ 30 डेजकै बनाएर आएँ।
30 डेजको। जस्तो हामी नेपालीहरू त्यहाँ भुटानमा गयौँ भनेदेखि त्यहाँ बस्न सहज, अब यहाँबाट जाँदाखेरि त्यहाँ बसेर नेपालीहरू अब कति त नेपालीहरू पनि त्यहाँ भुटानमा छन्, यहाँ गएर बसेका होइन, यहाँ नेपालबाट गएर भुटानमा त्यहीँ बसेर रोजगारी गरेर बसेकाहरू पनि धेरै छन् होला।
हजुर, तपाईँको नेपालको नागरिक भन्नुभयो, अनि यस्तो टुरिस्ट गरेर आउनुपर्छ नि, उहाँ चाहिँ टुरिस्ट गरेर आउनुपर्छ।
नेपालको नागरिकहरू भुटानमा कति छन्? उहाँ गएर बस्न, त्यहाँ बसेर त्यो काम गर्न।
हजुर, त्यो पनि त्यो अनुसार अब भिजा मतलब तपाईँको त्यो पर्मिट बनाउनु पऱ्यो उहाँ आएर बस्दा, त्यो नर्मल त्यो केही छैन।
तपाईँ अहिले यहाँ आइरहनु भएको छ, तपाईँ त्यहाँको एउटा व्यावसायिक पनि हो भुटानको होइन, र अब एउटा व्यवसाय पनि अब्बल व्यक्ति हुनुहुन्छ। अनि नेपालमा आइरहँदाखेरि अब नेपालमा चाहिँ यो इन्भाइरोमेन्ट देखिरहँदाखेरि भुटान र नेपालमा चाहिँ कति फरक देख्नुहुन्छ?
अब नेपालमा जनता नै 3 crores 50 plus छ भन्दाखेरि अब हाम्रो त तपाईँलाई मैले अघि 7 lakhs भने होइन, गर्दाखेरि कति कति गुणा प्लस भयो, त्यो त अब सोच्ने ठाउँ पनि छैन होइन।
7 लाख।
हुनु चाहिँ अब भुटान अब जहाँ म बस्छु नि अहिले, म क्यापिटल अफ भुटान थिम्पूमा बस्छु र उहाँ बेसी मान्छे छैन। यहाँ अब नेपालमा आएपछि तपाईँको के जिल्ला भन्छ नि, एउटा जिल्लामा जाँदा कतिजना मान्छे छ, सायद तपाईँ एउटा एक जिल्लाको मान्छे मेरो भुटान हाम्रो भुटानको सायद 3-4 गुणा एक्स्ट्रा होला।
भुटानमा चाहिँ कस्तो कति त्यहाँ त्यो के हुन्छ त्यहाँको सिस्टम? हाम्रो जस्तै यहाँको जिल्ला हुन्छ, गाउँपालिका नगरपालिका हुन्छ, घेउ भनेको डिस्ट्रिक्टलाई।
हाम्रो चाहिँ हजुर गेहोक भन्छ नि त, गेहोक भन्छ डिस्ट्रिक्टलाई, गेहोक भन्ने चाहिँ जिल्ला नै हो, गेहोक भन्ने चाहिँ जिल्ला भन्छ र डिस्ट्रिक्टलाई चाहिँ जोङखक भन्छ।
जोङखक कतिवटा छन् त्यहाँ?
हजुर, जोङखक 20 जोङखक छ।
20 जोङखक।
हजुर,
त्यहाँ अब सबभन्दा बढी चाहिँ त्यहाँबाट भुटानमा बस्ने त्यहाँको कम्युनिटीहरू चाहिँ वैदेशिक रोजगारमा त्यहाँबाट जानेहरूको सङ्ख्या चाहिँ कति छन् त बाहिर रोजगारीको लागि?
बाहिर मतलब
भुटान छोडेर चाहिँ बाहिर रोजगारी गर्नको लागि जाने चाहिँ हाम्रो
त्यो बाहिर अस्ट्रेलिया क्यानाडातिर 10, 15, 20 हजार कति गएको छ होला, त्यो एकुरेट मलाई थाहा छैन। त्यो मतलब साउदी दुबईतिर पनि एक दुईजना गएको होला, त्यो हुनुपर्ने गएको, तर त्यो अब त्यो रेकर्ड हामीसँग हुँदैन, किनभने हामी सरकारमा काम नगर्ने मान्छेले, अब हामी प्राइभेटको मान्छे हो, त्यो बुझ्दैन पनि, हामीले एकुरेट भन्न सक्दैन।
साउदी दुबई चाहिँ जाँदैन, एक दुईजना मात्रै।
तर जानु चाहिँ अब दुबईतिर कुवेततिर एक दुईजना चाहिँ गएको हुनुपर्छ।
अब नेपालको राजनीतिको बारेमा तपाईँले बुझ्नु भएको छ, यहाँ र भुटानमा के फरक छ त?
अब त्यसको बारेमा चाहिँ कुनै मलाई अब होइन, त्यो त थाहा हुँदैन मलाई त्यति साह्रो थाहा पनि छैन।
नेपाली राजनीतिको बारेमा कतिको थाहा छ तपाईँलाई? नेपालको अहिले नेपालको प्रधानमन्त्री को छ थाहा छ तपाईँलाई?
त्यो चाहिँ मलाई थाहा छैन। म त्यो म सिधै भन्नु पऱ्यो होइन, मैले त्यो सोधखोज पनि गरिनँ होइन त्यो।
भनेपछि नेपालको प्रधानमन्त्रीको नाम थाहा छैन तपाईँलाई?
हजुर, त्यो यस्तो भयो नि त, फेरि सोधखोज गर्ने काम पनि आएन, सोच्दैछु कस्तो हो।
केपी शर्मा ओली।
तपाईँले अघि भन्नुभयो नि केपी ओली भनेर नि, मतलब त्यो आफ्नो आफ्नो ध्यानमा हिँडेपछि यस्तो हुँदो रहेछ नि त।
तपाईँ अहिले बसिरहेको सहरको नाम त थाहा छ नि?
म हिजो हामी कोटेश्वर बसेँ नि, एयरपोर्टको अपोजिट बसेँ, होटल रोयल प्यालेस, रोयल प्यालेसमा बसेँ।
Airport. But he's asking what is the name of the city you are staying? City, city, city.
सिटी चाहिँ कुन हो? तपाईँ बसेको सिटी चाहिँ कुन हो? यहाँ बसिरहनु भएको
हामी काठमाडौँ सिटीमै बसेँ।
काठमाडौँ बस्नु।
हजुर, तपाईँले एकदम गाह्रो पर्यो मलाई कि किनभने नि म सिधै त्यो के भन्छ आफ्नो त्यो ध्यानमा आउनेले गर्दा कि बेसी अघि भने अस्ति एक एकजनाको टेस्ट हुँदो रहेछ नि। अच्छा, यहाँ आएपछि यो मान्छेको नाम के होला, यो ठाउँको के होला, यहाँ प्राइम मिनिस्टर को होला, यहाँको मतलब होइन अध्यक्ष को होला, मेयर को होला भन्ने त्यो सिक्ने हुन्छ। तर मेरो लेभलमा नि मैले सिधै कुरो अहिलेसम्म यस्तो त्यो सोचखोज गर्नु त्यो ध्यानै दिएको छैन क्या, त्यस्तो खालको मान्छे छु म।
हामीलाई पनि त्यस्तै हुन्छ।
हजुर
त्यही कारणमा त्यस्तो हुन्छ।
हामीले भुटान गयो भने गाह्रो हुन्छ,
हजुर, सो त्यस कारणले अब म पोहोर साल आएर कोटेश्वर बसेँ। हिजो हामी होटल रोयल इनमा नि त्यहाँ गएर बसेँ। गर्दाखेरि मैले उहाँलाई यो ठाउँ के हो भनेर सोध्नु भने आयो, किनभने अहिले जस्तो अब तपाईँको यताउता हिँड्नु पऱ्यो भने ट्याक्सीले फुत्तै पुऱ्याइदिन्छ होइन।
तपाईँलाई यो पनि सही अप्ठ्यारो चाहिँ यो कारणले पनि भयो। भुटानमा त राजा छन् होइन, यहाँ त राजा छैन अहिले।
हजुर हजुर,
राजा भइदियो त थाहा हुन्थ्यो होला सायद तपाईँलाई, राजा भए थाहा हुन्थ्यो।
त्यो सायद त्यो राजा त अब त्यस्तो
त्यहाँ राजाले गरेको कामहरू, राजाले गरेको काममा चाहिँ कति तपाईँहरू सेटिस्फ्याक्सन, कतिको तपाईँ सेटिस्फाइड हुनुहुन्छ त्यहाँ भुटानमा
बाफ्रे, हाम्रो राजाले त अब भने पनि भन्ने सक्दैन, भन्नु पऱ्यो भने भन्नुहोस्।
है?
हामीले जिग्मी खेसर नामग्याल वाङचुक, अब राजाले गर्नुभएको काम त अब कुनैले पनि त्यो यति गर्यो यो हो भनेर कुनै कुनै मान्छेले पनि भन्नु सक्दैन।
राजाको नाम के हो हाम्रो त्यहाँको?
कुना कुना चेप चेपतिर कहाँ के परेको छ, कस्तो मान्छेलाई धोका दिएको छ, त्यो मान्छेलाई यतिसम्म राजाले रोयलको सपोर्ट दिनुभएको छ नि, त्यो कुनै मान्छेले पनि
वर्णन गरेर साध्य छैन।
यसलाई रिपेमेन्ट चाहिँ सायद जिन्दगीभर गर्नु सक्दैन, कुनैले पनि गर्नु सक्दैन।
भनेपछि तपाईँ एकदम खुसी हुनुहुन्छ, राजा पाउनु भएर धेरै खुसी हुनुहुन्छ।
हजुर एकदम। अब फेरि खुसी छु भन्दैमा पनि फेरि तपाईँहरूको के भन्नु नेपाल राम्रो छैन भनेको जस्तो हुन्छ होइन, त्यो कुरा होइन।
त्यो
तर यस्तो छ, आफ्नो देश मान्छे आफूलाई नै मनपर्छ। तर हाम्रो केसमा जस्तो अब भुटानको केसमा भयो, राजाले आफ्नो जनतालाई केयर गर्नुभएकोमा चाहिँ मान्छेले सायद जिन्दगीभर कहिले पनि त्यो रिपेमेन्ट चाहिँ फर्केर राजालाई के दिनुपर्ने त्यो दिनु चाहिँ सायद कुनैले पनि सक्दैन होला।
त्यति प्राउड फिल गर्नुहुन्छ राजालाई, राजासँग त्यति प्राउड फिल गर्नुहुन्छ।
हजुर हजुर हजुर, यति छ, यति होला। हजुर
तपाईँको त्यहाँ सिस्टम चाहिँ के हुन्छ? जस्तो तपाईँको ट्याक्सको कुराहरू हुन्छ, करको कुराहरू, गीतसँग कुरा गर्दा गर्दै हामी चाहिँ अब विदेशकै कारणले गर्दा पनि तपाईँ अब भुटानको भएकोले पनि यो सोधिरहेको मैले। त्यहाँ चाहिँ तपाईँले कति अब वार्षिक कर चाहिँ तपाईँले कसरी तिर्नुहुन्छ? अब त्यहाँ भनौँ न त्यो कुरा मात्रै छोडेर त्यहाँ तपाईँले सिलिन्डर, ग्यास सिलिन्डर हुन्छ नि खाना पकाउने, त्यो कतिमा किन्नुहुन्छ त्यहाँ चाहिँ कति पर्छ?
हजुर, त हाम्रो 1100 1000 जस्तो पर्छ हाम्रो नेपालको इन्टु 1.6 गर्दा कति हो?
1100 चाहिँ नेपालको पैसा कति हो? कति हुन्छ विजय?
1500,
1000को 1600 भएको 1760।
1500 600 कति पर्छ
थोरै नेपालमा घट्यो पनि रहेछ है। ठिक छ, तपाईँसँग कुरा गर्दा गर्दै अब विजयतिर म लागेँ। अबको पछिल्लो यात्राको, गीतसँगको यात्राको पछिल्लो चरणमा चाहिँ के हुँदैछ विजय? अब पछिल्लो काम चाहिँ के गर्ने तयारीमा हो?
मैले अघि पनि भनिसकेँ, अब मेरो एउटा पूर्वेली गीत नै छ, मैले अघि नै भनिसकेँ, हाम्रो भेसु इन्सान मगरज्यूको अरेन्ज हुँदैछ, त्यो गर्नेवाला छु अब चाहिँ। अनि त्योभन्दा पछाडि पनि छ, शब्दहरू रेडी छ। अब त्यसमा कुन दिन कुन मुडमा होइन कुन गरौँ भन्ने आउँछ होइन, त्यस्तो छ। अब अहिले चाहिँ अब हामी
अब पहिला रेकर्ड भएको, तपाईँले पूर्वमा रेकर्ड गरेर आएको गीत होइन, उहाँले पूर्वेली गीत गाउनुभएको एउटा
उहाँ र मेरो 50-50 छ, आधा आधा पार्ट उहाँ है, आधा हजुर आधा छ।
50-50। ए विजयले पनि गाएको छ त्यसमा? के डुएट हो त्यो?
हजुर छ।
केटी पनि छ, पवित्र हो त्यहाँ पनि?
पवित्र होइन, एकजना रेजिना गदाइली भन्ने सङ्खुवासभाको बहिनी हुनुहुन्छ।
पूर्वमा रेकर्ड गर्नुभएको त्यो गीत सुनौँ हामी, तपाईँको स्वरबाट सुनौँ, अनि त्यसपछि विजयले
हजुर
मेरो तर्फबाट।
पनि गाउँछ।
ओके हुन्छ, त्यो पिरातीको खेलमा है त यो गाना रेकर्ड भइसकेको छ र विजयज्यूको युट्युब मार्फत आउनेवाला छ होइन।
हजुर
यो मतलब तपाईँको गीत राम्रै जाओस्, मलाई चान्स दिनुभएकोमा, मौका दिनुभएकोमा होइन, अब धेरै धेरै धन्यवाद। अनि अब मुरीजीको पालो आयो त अर्को पालि के कसो दिलै गरेँ भनेको।
हजुर, एकदम म तयार छु यहाँलाई सहयोग गर्नलाई।
हजुर ओके। मन मिल्दा भरोसामा खोल्छन् सबै कुरा, स्वार्थ जब बजेसी चलाइदिन्छन् छुरा, पिरातीको खेलमा खेलमा के इन्ट्री मर्नु र पिरातीको खेलमा, शङ्का छ पुग्नु पर्ने हो कि सेन्टर जेलमा, शङ्का छ पुग्नु पर्ने हो कि सेन्टर जेलमा। यतिकै राखिदियो भने
विजय, यसको टुक्का अर्को विजयले पनि गाउँछ।
हजुर हुन्छ।
हुने।
रोएका आँसु झर्नेहरू भेट्नु पर्ने पानी, हुँदो रहेछ आफ्नै घाँटी रेट्नु पर्ने पनि पिरतीको खेलमा, के इन्ट्री मार्नु र पिरतीको खेलमा, शङ्का छ पुग्नु पर्ने हो कि सेन्टर जेलमा, शङ्का छ पुग्नु पर्ने हो कि सेन्टर जेलमा, शङ्का छ पुग्नु पर्ने हो कि सेन्टर जेलमा।
थुप्तेन कहिले सेन्ट्रल जेलमा पुगेको छ?
हजुर, त्यो सेन्ट्रल जेलमा पुग्ने काम पनि गरेको छुइनँ, पुगेको पनि छुइनँ र त्यो गर्नु पनि गर्दिनँ होइन।
अरू देख्न नि नपरोस् होइन।
पुग्यो भने के होला?
त्यो होइन, यो त्यस्तो हुँदैन पनि।
यो गीतले पुर्याउँछ कि बा?
मैले एक समय उहाँले मलाई यो गाना मलाई पठाएर यसको अर्थ भन्नुभयो, यो गानाको मलाई यो गाना चाहिँ यस्तो हो भनेर भन्नुभयो कि सोचेँ मैले, ला यो गाना त जेल जाने गाना पो रहेछ।
नेपाली अर्थ
तर त्यस्तो त हुँदैन र पनि अब यो त्यो एउटा गीत हो भन्ने भयो नि होइन।
होइन, समाचार होइन, यो चाहिँ किनभने चेतनामूलक पनि भयो।
हजुर हजुर,
अब विश्लेषण चाहिँ विष्णुले गर्छ यो शब्दको बारेमा, उहाँ आफै गीतकार होइन। यो शब्दको बारेमा थोरै अब यो सेन्ट्रल जेलमा जानुपर्ने कुरालाई थोरै विश्लेषण गरिदिनु त दर्शकको लागि।
हुन त अब विजयजीले कुन अर्थमा लेख्नु भएको छ, मलाई चाहिँ के लाग्यो भने अहिलेको समसामयिक हिसाबमा चाहिँ सबैको भरोसा गर्नु हुँदैन, माया माया भन्दै भन्दै कहिलेकाहीँ चाहिँ अब जेल पो पुग्नुपर्ने हो कि, यसमा चाहिँ अलिकति सचेत पो हुनुपर्छ कि भन्ने अर्थमा लेख्नु भएको कि जस्तो लाग्यो।
कति पुगेका पनि छन् होइन, पुगेका पनि छन्।
हजुर, कति पुगेको पनि छ।
हुन त उहाँले भन्नुभएको त्यही आन्सर त गर्नुपर्छ नि त होइन।
हो हो, विजयलाई हाम्रो पनि विजयलाई सल्युट छ, थुप्तेनलाई पनि यो गीतको पनि हामी अग्रिम शुभकामना दिन्छौँ। यो सबैको मनमुटुमा बस्न सफल होस्, राम्रो होस्। अब थोरै कुरा, अन्तिममा थोरै कुरा गर्छु विष्णुसँग। अब तपाईँ आफै गीतकार हो, अब गीतहरू धेरै लेख्नुहुन्छ, सामाजिक कर्ममा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ। आफूले लेखिरहेको गीतहरू एक से एक सबै नै मनपर्छ। तपाईँले आफूले लेखेको गीत चाहिँ आफैले गाएर सुनाउनु पऱ्यो भने त कुन गीत चाहिँ तपाईँ आज गाएर सुनाउनुहुन्छ?
अब गीतहरू त अब रेकर्ड
कम्पोज भएर रेकर्ड भइसकेको गीतहरूमा तपाईँले एउटा चाहिँ गाउनु पऱ्यो। एउटा गीतकारले उसको सिर्जना, उहाँको सिर्जना आफैले गाउँदा कस्तो सुनिँदो रहेछ, हामी यो दर्शकहरूलाई सुनाउन चाहन्छौँ।
अब यसमा चाहिँ मेरो रेकर्ड भएको गीतहरूमध्येमा अहिले भर्खरै लगभग एक महिना जति भयो होला, पूर्णेको जुन चाहिँ भन्ने। अब त्यति राम्रो स्वर त छैन, त्यही पनि मैले अलिकति ट्राई गरेँ।
गाई
पूर्णेको जुन झैँ नमरी सुन झैँ, पूर्णेको जुन झैँ नमरी सुन झैँ, मुहार चिटिकै, तिमीलाई छोडी अन्तमुख मोडी, तिमीलाई छोडी अन्तमुख मोडी, जान्न मन फिटिकै भन्ने शब्द छ।
त्यस्तो मुहार भएको मान्छे चाहिँ कहाँ छन् त अहिले?
अब एउटा
भाउजूले थाहा पाउनु भने मार्नु होला नि फेरि।
कवि मनको दिलभित्र, कवि मनको चाहिँ एउटा चाहिँ नि ऊभित्र होइन, आत्माभित्र एउटा कल्पनाको चाहिँ एउटा संसारमा चाहिँ
होइन, कसरी आउँछ त्यो? कसलाई देखेर, कसलाई देखेर, कसलाई भेटेर कसरी लेख्नु भएको यो गीत चाहिँ फेरि?
त्यस्तो संजोगै त छैन। कहिलेकाहीँ चाहिँ अब राम्रो कुरा त चट्ट मनमा आउने, आँखामा देखिने हुन्छ नि त। त्यो हिसाबमा कहीँ कहीँ यसो देखेको चाहिँ नि पहिले पहिले कुराहरूलाई चाहिँ कल्पना गरेर चाहिँ यसो शब्दमा चाहिँ उतार्ने काम भएको, ठ्याक्कै घटेकै घटना चाहिँ होइन।
उतार्नु भयो। अब अघि विजयको गीतमा, विजयको गीतलाई तपाईँले परिभाषित गरिदिनु भएको छ। अब यही प्रश्न मैले विजयलाई सोधेँ, खासमा चाहिँ यो के हो? यो उहाँले भनेको अब पूर्णेको जुन त्यो त्यस्तो मान्छे चाहिँ यो चाहिँ के हो खासमा?
हजुर, अब जस्तै कुनै गीतकारले आफ्नो सिर्जना गरिरहँदा उसले भोगेकै हुनुपर्छ त्यो जरुरी होइन, होइन?
विष्णुको शब्दलाई चाहिँ विजयले अब एउटा गीतकारको नाताले
कति कुराहरू इमेजिन होइन, कल्पना गरेर लेखिन्छ, कति कुराहरू चाहिँ हेरेर देखिन्छ, अरूको बुझेर देखिन्छ होइन, कतिपय कुराहरू चाहिँ आफ्नो एक्सपिरियन्सले पनि होइन त्यो कुरा गर्छ।
यो चाहिँ के होला? एक्सपिरियन्स होला कि यो देखेर हो कि कतै झुक्किएर हो कि त्यो मनमा आएर लेख्नु भएको होला कल्पना गर्दाखेरि?
मलाई लाग्छ अब जहाँसम्म एज फार एज I होइन, नो यो विष्णु सर होइन, विष्णु सरलाई जहाँसम्म मैले बुझेको छु उहाँको त्यो विवाह पूर्व र विवाह पछाडिको यो जुन होइन अवस्था, उहाँले चाहिँ अहिलेसम्म पनि आफ्नो होइन फ्यामिलीलाई, आफ्नो वाइफलाई चाहिँ त्यो एङ्गलबाट चाहिँ हेरिरहनु भएको छ भन्ने लाग्छ।
हेर्नु पर्दैन, डराउनु न है।
र दोस्रो कुरा त अब We are teachers होइन, अनि हामीले चाहिँ यसो विद्यार्थीहरू कुरा पनि सुने हुन्छ कि त्यहाँ, ए फल्ना फल्नाको ल पऱ्यो, यस्तो भयो, यति राम्री छ भनेर पनि केही कुराहरू चाहिँ हामीले सुनिरहेको हुन्छौँ कि होइन, तर भन्नु त मिल्दैन त्यो कुरा बाहिर होइन, ए फल्ना फल्नाको यस्तो छ भनेर उनीहरूले गसिपिङ के, उनीहरू गसिप होइन। र कति त अझ फेरि यो बच्चाहरू त यत्रो कागजमा लेखेर अनि ओइ फल्नाले फल्नालाई मन पराउँछ, यो यति राम्री छ भनेर साटासाट गरिरहेको हुन्छन् कि, अनि कहिलेकाहीँ हामीले ग्र्याब गऱ्यौँ भनेदेखि त त्यो देखिन्छ हेर्नु होइन। त्यो भएर चाहिँ मलाई लाग्छ त्यो
भनेपछि यो बिम्ब चाहिँ को हो त? त्यो विद्यार्थीले भनेको कुरा हो कि त्यो कुनै खेसरा हो कि घरको भाउजू हो त?
अब यो हुनसक्छ सबैको कम्बाइनेसन पनि हुनसक्छ होइन, त विद्यार्थीले लेखेको कुरा त नहोला होइन जहाँसम्म लाग्यो। तर
तर विष्णु त्यस्तो छैन, भाउजूले यहीँबाट यो कार्यक्रम हेर्दा पनि उहाँ भाउजूलाई पनि धेरै उच्च सम्मान छ अनि विजयको मिश्रलाई पनि सम्झाउन चाहन्छु।
भन्नु न।
अब अन्तिममा आइसकेको कार्यक्रमको अन्तिममा अब मैले सोध्न छुटाएका तपाईँलाई भन्न मन लागेका कुराहरू होइन, अब यो लोकप्रिय हाम्रो च्यानल मार्फत दर्शकहरूलाई भन्नुपर्ने कुराहरू, यो चाहिँ सोधिएको भएदेखि मैले यो भन्नु पाएँ हुन्थ्यो भन्ने कुरा चाहिँ के लाग्छ विष्णु सर?
सर्वप्रथम त यहाँहरूले हामीलाई जुन मौका दिनुभयो, यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामीले जति पनि सिर्जनाहरू चाहिँ नि अगाडि ल्याएका छौँ, ती सिर्जनाहरूलाई चाहिँ यहाँहरूले चाहिँ नि सबैले माया गरिदिनुहोस्। त्यस बिचमा चाहिँ मन परे यसलाई सेयर पनि गरिदिनुहोस्, मन परेन भने आफूलाई लागेको कुराहरू प्रष्ट रूपमा चाहिँ नि कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु।
थुप्तेन, कस्तो लागिरहेछ नेपालको बसाइ? अब नेपालमा भन्नुपर्ने कुराहरू, नेपालको इन्भाइरोमेन्ट, गीत सङ्गीतको पाटो, अनि तपाईँको समकालीन साथीहरू, सँगै बसेका साथीहरूलाई भन्नुपर्ने कुराहरू। अब त यो त तपाईँ नेपालमा मात्र होइन, तपाईँले भुटानमा पनि सबैले हेरिरहनु भएको छ, तपाईँको आफन्तहरू, साथीभाइहरूलाई, इष्टमित्रलाई के भन्नुहुन्छ, दर्शकहरूलाई, श्रोताहरूलाई?
अब नेपालमा पनि कतिजनाले त सपोर्ट गरिदिनु भइरहेको छ र नेपालको जनताको बारेमा भन्नु पऱ्यो भने मेरो दुईपट्टि इक्जाम्पल्सहरू छ होइन, कति सपोर्टिभ, कति राम्रो हुनुहुन्छ। अब म एउटा बाहिरबाट आएको मान्छे, योपालि हामी इन पर्सन योपालि मात्रै भेटेको र मुरीजी र विष्णुज्यू प्लस के अरे मनिष सरसँग त मेरो दिनैपछि सेट भइरहन्छ, हामी एकदम भित्रैकै मान्छे जस्तो भइरहेको छ। अनि अब नेपालमा बस्नु त अब कति पिसफुल छ होइन, टुक्कै छ, तर अब डिस्टर्बेन्स नै अलिकति गाडीहरू, स्कुटीहरू होइन, टाइम बिना मतलब रातभरि दिनभरि हिँड्छ र त्यो अलिकति डिस्टर्बेन्स छ हाम्रो वहाँ पनि छैन भन्ने त होइन, तर उहाँ र यहाँ मिल्दा त्यो अलिक फरक लाग्यो मलाई। अदरवाइज अब ठाउँ नेपाल भन्ने विष्णु मुरीजीले मलाई आज कहाँ कहाँतिर घुमायो होइन, त्यो कति खुसी मतलब कति राम्रो राम्रो ठाउँहरू रहेछ। पोहोर साल आएँ त्यति घुमिनँ, पोहोर साल त्यति घुमिनँ र थाहा भएन। अब योपालि मुरीजीले अलिक ठाउँ ठाउँ लानु भयो, खुसी लाग्यो, त्यसमा धेरै धेरै धन्यवाद छ। र लोकप्रिय नि तपाईँको च्यानल लोकप्रियलाई यो खदा र यो ढाका टोपी सोचेको पनि थिएन, त्यसमा धेरै धेरै धन्यवाद छ। साह्रो मुटु छु यो खदाले होइन, हुन त एउटा कपडाको चिजमा हो, तर पनि यसमा कति तपाईँको
माया सद्भाव।
के भन्नु माया, यसमा कति माया बोकेर आएको छ र कति माया छ त्यो मलाई मात्रै थाहा भयो नि त। त्यसमा धेरै धेरै धन्यवाद। र यो ढाका टोपी सुहायो नि मेरो भुटिनिसको मेरो नेसनल ड्रेस हो यो।
एकदम एकदम जरुर जरुर। हो हो।
हामी सक्दा भुटानमा हामी अफिसतिर जानु, हजुर मेरो नेसनल ड्रेस हो यो।
यो तपाईँले यो तपाईँको नेसनल ड्रेस हो है?
र मेरो नेसनल ड्रेसमा तपाईँको नेसनल ड्रेस प्लस तपाईँ नेपालको ढाका टोपी र एउटा खदा लगाएपछि त होइन कस्तो मलाई नि अब के भन्नु, यो स्वागत साह्रै मिठो लाग्यो। धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको यो शिरको हाम्रो नेपालको चाहिँ अब नेसनल टोपी नै हो यो, नेसनल क्याप।
हजुर हजुर,
त्यो भएको कारणले यो पनि तपाईँको शिरमा जसरी छ त्यसरी गीत सङ्गीतको यात्रा अगाडि बढोस्।
thank you.
विजय, अन्तिममा अब भन्नुपर्ने कुरा?
अब मैले चाहिँ अब विष्णु सरकै कुरालाई सपोर्ट गर्दै अब हामी सिर्जना गर्ने प्रयास गर्छौँ होइन, दर्शक महानुभावहरूले हेरिदिनु होला होइन, मन पराइदिनु होला, मन नपरेको ठाउँमा यसो गरेको भए हुन्थ्यो भनेर पनि कमेन्ट दिइदिनु होला होइन भन्दै।
धन्यवाद। यहाँ तिनैजनाको साङ्गीतिक यात्राको, जुन साङ्गीतिक यात्राले जोडाएको यो सम्बन्ध छ, जिन्दगीभरि कहिले पनि नटुटोस्, नछुटोस्। जहाँ रहेर पनि, देश विदेशमा जहाँ जहाँ पुगे पनि उहाँ भुटान कम्युनिटीको भए पनि, तपाईँहरू नेपालको भए पनि सारा देशभरिका मान्छेहरूले देश विदेशमा हामीलाई हेरिरहनु भएको छ। यहाँहरूको अगाध माया, नेपाली गीत सङ्गीतप्रतिको मोह त्यो कहिले पनि नघटोस्, चुलिँदै चुलिँदै माथि नै जाओस्। आगामी यात्राहरूमा यहाँहरूको सहयात्रा सधैँभरि अगाडि बढेको देख्न पाऊँ। महत्त्वपूर्ण समय छुट्याएर हाम्रो स्टुडियोसम्म आएर समय दिनुभयो। यहाँहरू तिनैजनालाई हाम्रो यो सम्पूर्ण च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्।